After COVID and also हाम्रो first Nepali plate bike after hard work of me and my wife, specially my wife. हामीले दुईजना सल्लाह गरेर हाम्रो फ्यामिली आउटिङको लागि एउटा नयाँ बजाज अभेन्जर 160 स्ट्रिट बाइक लिँदैछौँ। हामी अहिले दमकमा छौँ। मन मिले संसार जित्न सकिन्छ भन्ने उदाहरण प्रत्यक्ष यहाँ देख्न सक्छौँ हामी। मेरो मिसेसले पनि ओके गर्नुभयो र आज हामीले दमकबाट नयाँ बाइक अभेन्जर 160 स्ट्रिट लिँदैछौँ र यहाँ नम्बर लेखिँदैछ। हिजो बेलुका साँझ भएकोले गर्दा हामीले कुनै पनि भिडियो लिन सकेनौँ, तर आज बिहानै 7:30 बजेतिर हामी माई खोला माईतिर बाइकको पूजा गर्न निस्क्यौँ। हाम्रो परम्परा, हाम्रो धर्म अनुसार कुनै पनि मसिनरी चिज किनिसकेपछि हामी पाठ पूजा गर्छौँ। त्यही धर्म र त्यही परम्परालाई म पनि अघि बढाइरहेको छु। पूजा गर्ने सामग्रीहरू किनमेल हुँदैछ। यसरी पूजाको सामग्री किनिसकेपछि हामी मन्दिरतर्फ लाग्यौँ। यहाँको मलाई राम्रो कुरा चाहिँ के लाग्यो भने हामी खोलामा आइपुग्दा नआइपुग्दा पण्डितहरू रेडी भइसक्नु हुँदो रहेछ। हामीले पनि बाटोमै एउटा पण्डित भेट्यौँ र उहाँलाई अनुरोध गरेर हाम्रो बाइक पूजा या आजको हाम्रो पूजा सफल पार्नको लागि उहाँलाई हामीसँग लिएर गयौँ। यसरी हामीले पण्डित बाजेको निर्देशन अनुसार पूजा गर्न थाल्यौँ।
एउटा पात छ।
फाइनली विधिपूर्वक बाइक पूजा भयो र यसरी निम्बु कोला अगाडि राखेर अगाडिको चक्काले र पछाडिको चक्काले कुचलेर बाइक अफिसियली यता पाठ पूजा गरेर पनि कुदाउन थालियो। पूजापछि अब घर जाने बेला भयो, तर त्योभन्दा पहिले हामीले पण्डित बाजेको हातबाट प्रसाद र टीका ग्रहण गऱ्यौँ र हामी घरतर्फ लाग्यौँ।